ल आजको हाम्रो खाजा चाहिँ यस्तो छ, चटपट।
मैले त मिठो मिठो खाजा बनाएर ल्याइदिन्छु भनेको थिएँ के अरे, तर यसले चटपट खान रहर गरेर त्यहीँको चटपट लिएर आइज भने मैले। अनि
दामी चटपट, टेस्ट पनि भयो, सामान पनि धेरै हालिदिनु भएको छ, अनि चटपट पनि धेरै मिठो।
खस्ला नि
यहाँ माथि यसरी गरेर खस्दैन।
हाल्न उतार्नु त।
भएको भयो, खस्दैन क्या। अब ल मिठो त गरिहाल्छ कि फेरि। ल हाम्रो एउटा खेत चाहिँ रेडी भइसक्यो, अब मकै छर्यो भने अब फुल्ली रेडी। दमदार प्रस्तुति।
मैले पकाएको चिया कस्तो मिठो भइरहेछ गाइज।
म त बल्ल थाहा भएको नि त यस्तो त। ल यदि तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ यो मकैको बिउमा चाहिँ के अरे सुरुमा चाहिँ सुनपानी छर्नुपर्ने रहेछ।
बनाएर पर्छ नि।
म त बल्ल थाहा पाएको।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
दिनको सुरुवात भइसकेको छ, अहिले 9 बजिसकेको छ। अनि म उठेर पनि अघि नै चिया खाइसकेँ, अनि फेरि चिया थपिदिएको। अनि आजको थम्बनेल र टाइटल दिएर थाहा पाइसक्नु भयो होला आज के विषयमा भ्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। ल गाइस, यो ट्र्याक्टर चाहिँ हाम्रो 4-5 महिना यत्तिकै थन्केर बसेको थियो, अनि आज बल्ल स्टार्ट गर्न लागेको छ। अब स्टार्ट हुन्छ कि हुन्न अब हजुर यही ट्र्याक्टर जोत्ने हो। हामीले खानासाना खाइसकेका छौँ। अनि अहिले कति बजिरहेको छ भन्दा चाहिँ ठ्याक्क भन्नुपर्दा चाहिँ 11 कति कति 11:30 जति भइसक्यो होला। अनि बिहान खाना खाने बेलामा, खाना खानुभन्दा अगाडि चिया खाने बेला चाहिँ 9:30 भइसकेको थियो। अनि अहिलेको टाइम चाहिँ 11 11:30 जति भइसक्यो। अनि अब हाम्रो मोल पनि काम चाहिँ स्टार्ट हुन गइरहेको छ। अनि यो मोल चाहिँ हिजो बोक्ने भनेको खास हिजो पानी परेर बोक्न पाएको थिएन। अनि आज चाहिँ बोकिन्छ हामी। अब धेरै त होइन, के अरे दिदीले धेरै भयो 3 खेप, मैले 3 खेप, नत्र भए 2 खेपमा सकिन्छ, तर 3 खेपमा चाहिँ टोटल्ली फिनिस लाग्छ डोरी उनको। ए अनि अर्को कुरो चाहिँ बाजे तल के अरे ट्र्याक्टर लिएर गइसकेँ। अब म जान्छु, त्यसपछि अनि ट्र्याक्टर उचाल्नुपर्छ त्यहाँ ठाउँमा चाहिँ। ल त्यही नै हो, एकछिनपछि फेरि भेटौँ ल। मैले चाहिँ लिएर आइसकेको छौँ, अनि लिएर आएर पनि यहाँ फालिसकेका छौँ। अब यहाँ ट्र्याक्टर तान्नुपर्छ। ल आइज, छोडिदिएको एकछिन त्यो। सुरुमा चिसो भिजेछ यार।
मैले भनेको त
हो त्यसो गरेर त बल्ल अलिक ढल कहिले नि उसो फालेर
अगाडिको फालेको
किसान केटो म, किसान केटो म।
माथि रेस, माथि गर्न, माथि वर, माथिकोलाई रेस गर।
यसलाई
उता रहेछ
फुल गर्ने क्या आप?
फुल।
ल अब के अरे हामी चाहिँ फेरि अब अझै एक खेप बोक्नुपर्छ कि अझै 2 खेप बोक्नुपर्छ। अनि त्यसपछि 2 खेप जति बोक्यो भने पुरै भ्याइयो, तर अब अर्को एक खेप ल्यायो भने नि पुग्छ होला। अनि त्यसपछि हाम्रो काम के छ भन्दा चाहिँ मोल बोकिसकेपछि चाहिँ अब बाला बेलाना पाला दिने मेरो काम छ आज। यसको काम चाहिँ खाजा बनाउने। ल अब हामी फेरि मोल लिन जान्छौँ। अब दोस्रो खेप, अब दुईजनाले एक कुन्टा यहाँ ल्यायो भने पुग्छ होला। भनौँ भने हामी आज एक खेप ए आज दुई खेप लिएर आयो भने ठिक्क हुन्छ। अनि अस्ति बोकेको चाहिँ हामीले यहाँ र ऊ त्यहाँनिर बोकेको, अनि छरिसकेको, आज चाहिँ जोत्ने। ल गाइस, हामी जाने भनेको हामी जाने गनौँ, अब एकछिनपछि जान्छ। यहाँ बाली यहाँ जोत्दैछन्। तर म यो ट्र्याक्टरलाई मान्छु यार, आमा कति बलियो जात बनाएको त रे यार, थेत छक्क पर्छु म यो जात देखेर। है सहचालकले
सहचालक रे तँलाई सहचालक त।
सहचालकले के अरे के भन्छ यार, मल हाल्दैछ।
त्यो खेल्ने बेला त भयो।
हो त के अरे। ल हामीले सेकेन्ड खेप पनि लिएर आइसकेका छौँ के अरे, यो खेतलाई चाहिँ पुगेको अरे। अनि बाले यता पनि यति जोतिसकेका छन्। अनि यति मकै लिएर आउने रे।
तैँले तैँले।
ल टाइम चाहिँ 1:30 जति भइसक्यो। म चाहिँ घरतिर मकैको बिउ लिन। रमाइलो छ। स्वाट यता आइज, यता आइज, आइया लभली। म त बल्ल थाहा भएको नि त यस्तो त। ल यदि तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ यो मकैको बिउमा चाहिँ के अरे सुरुमा चाहिँ सुनपानी छर्नुपर्ने रहेछ, सुनपानी छर्नुपर्ने रहेछ।
सुन पानी हाल्नुपर्छ नि।
म त बल्ल थाहा पाएको। हो कि म त बल्ल थाहा पाएको कि। यदि तपाईँहरूलाई थाहा छैन भने है, ल हेर्नुहोस् ल, मकैको बिउमा चाहिँ पहिला सुरु सुन लाउनु पर्ने रहेछ,
सुन लाउनु पर्छ त नि।
ए सुनपानी लाउनु पर्ने रहेछ। हत्तेरिका। ल अब म चाहिँ अब स्कुटरमा जान्छु सुर, त्यसपछि अनि त्यहाँ पुऱ्याउँछु, त्यसपछि अनि दिदी फर्किन्छ फेरि स्कुटरमा। म चाहिँ त्यहीँ बस्छु, बाउलाई पालो पालो दिन। अनि दिदीले यहाँ आएर खाजासाजा बनाएर फेरि लिएर आउँछ। अनि कति बजीतिरसम्म मकै लगाइसकिन्छ हेर्दै जाउँ गर्दै जाउँ। बहुत अल्छी लाग्छ तर आज त यार।
यो म मरेको नि, के मरेको नि, सुन पानी हाल्नु है बाबा भन्छ नि त।
ल
बाबा त
यस्तो यस्तो भन्छन् बज्यूले मलाई।
अब तँ त नि त्यसलाई त बाइक कति ल्यायो नि त र
खै कति म भन्दै भन्दैन क्या, त्यो बाटोमा छ लिएर आइज मात्र भन्थेँ।
त्यो सबै दिने होला नि।
खै तिनवटा खेत लाग्यो अरे, कति चाहिन्छ अब तिमीले अट्कलेर हाल न।
फेरि गाडी कि
सुन त सबै हालौँ, बोक्नु पर्ने के अरे सबै लिएर जाऊँ, मैले भरे भने फर्काएर लिएर आउँला।
सबै हालौँ है। यता लाँदा भयो नि गाडी गर्छ के ठुलो छ त गाडी नआउने
सबै हालौँ। लगाइ हाम्रो यो मकै चाहिँ यहाँ यसरी रेडी भइसकेको छ। अब म जान्छु सुइँ यहाँ, त्यहाँ बोजूले के हाल्ने भन्छ के अरे भाँडासाँडा। अनि यो यहीँ माथि हाल्छु।
खस्ला नि
यहीँ माथि यसरी गरेर खस्दैन।
यहाँ हाल्न उताल त।
भएको भयो खस्दैन क्या।
यस गाइस, म चाहिँ आइसकेको छु। अब ल मिठे त गरिहाल्छ कि फेरि। दिदीले अहिले मल छर्दै रहेछ। अब दिदी अब जान्छ घर, खाजा बनाउँछ। अब खाजा चाहिँ के बनाउँछ त्यो चाहिँ थाहा भएन। चटपट लिएर आइज भनेको यहाँ माथि बसेकोबाट। अब त्यहाँ अब बन्द छैन भने चटपट लिएर आउँछ घर। अब बन्द छ भने चाहिँ घरै बनाएर पनि लिएर आउँछ होला। घाँची गाउँको सबभन्दा अब सुरुको त्यो मेन बाटो चाहिँ यो हो अरे। अहिले चाहिँ यताबाट हिँड्छ, यो बाटो चाहिँ यस्तो छ। तर यहाँ यो नि बन्यो भने चाहिँ दामी हुन्छ। आया गइहाल्नुहोस् ल। Peace out. ल गाइस, हाम्रो एउटा खेत चाहिँ पुरै जोतिसक्नु लागिसकेको छ। अब यो लास्ट इन्डिङ यो के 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 गर्नुपर्छ नि त र्यास्या, त्यो त्यहाँनिर आइसकेको छौँ। ठिकै भयो त जे होस्। ल अब हामी केही छैन, अब यहाँ मल के अरे मल चाहिँ मकै छर्छौँ, त्यसपछि यो खेत हुन्छ, त्यसपछि उता खेत, त्यसपछि यो। अनि यहाँ पनि चढाइसकेको छ, यस्तो पनि चढाउनु पर्ने रहेछ, म त बल्ल थाहा भएको। ल हाम्रो एउटा खेत चाहिँ रेडी भइसक्यो, अब मकै छर्यो भने अब fully ready।
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were
ल गाइस, हाम्रो एउटा खेत चाहिँ रेडी भइसक्यो। ट्र्याक्टर अफ हुँदा त यार छुट्टै आनन्द आउने यार, नत्र ध्यार गरेर कराउँथ्यो। ल अब एकछिन यो ट्र्याक्टर पनि रेस्ट हुन्छ, त्यसपछि यहाँ मल छर्नु बाँकी छ, त्यसपछि मल छरेर त्यसपछि यो खेत पनि, अनि यो खेत भ्याइदिए बित्तिकै त्यो खेत, त्यसपछि अनि सकिन्छ। यस गाइस, खाजा आइसकेको छ।
मलाई
मैले उस किरालाई ठिस हानिदिएको के, पास फेल किरा के यस्तो गरेको कि यता उस गर्न यसो गर्न।
के अरे
मैले पास फेल किरालाई के गरेर टाप्स गरेको भन्दाखेरि यहाँ थियो, अनि त्यसपछि यहाँ आएर अनि त्यो घुम्छ होइन, अनि यस्तो गरेर यहाँ आएर यहाँ ल्या, फेरि यहाँबाट फेरि यही गरे गरे निकै समय देखि त दौडियो क्या, 5-6 मिनट दौडाइदिएको त थाकेर होला, हिँड्दिनँ न हिँडिरहेको।
यो के हो?
है ल खाजा आइसकेको छ गरे अब एकछिन, अब ल खाजा आइसकेको छ र अब हामी चाहिँ खाजा खान्छौँ। ल यो खेतको चाहिँ यति समय यति चाहिँ जोतिसकेको छ। अँ त्यहाँ ल आजको हाम्रो खाजा चाहिँ यस्तो छ, चटपट।
मैले त मिठो मिठो खाजा बनाएर ल्याइदिन्छु भनेको थिएँ के अरे, तर यसले चटपट खान रहर गरेर त्यहीँको चटपट लिएर आइज भन्यो के अरे। अनि
यो चाहिँ त्यहीँको चटपट है, यो चाहिँ 100 रुपियाँको चटपट।
नत्र भए त कस्तो
कहाँको चटपट भनेर भनिदिनु गरेर नभनौँ होला है, फेरि अरू डुबाँसमा जाला। ल यतै छ।
मिठो मिठो खाजा खुलाउँ जस्तो लाग्थ्यो नि आफ्नो भाइलाई काम गर्ने बेलामा त, तर चटपट लिएर आइज त्यति भए हुन्छ भन्यो। अनि के गर्नु त नि, अनि रहर पुरा गरिदिनु पर्यो भनेर।
तर चटपट त दामी धेरै दिएको है, चाखिहालौँ न चढाएर। अनि के हो त नि सबै यस्तो हो?
त्यो भुजा उसो यहाँ भुजा नि ल्याएको छु कि मैले, त्यो भुजाको धुलो।
ए त भुजा त होइन होला, चियाको होला यो त यार, चियाको हो कि भुजाको त होइन।
अँ ए म त त्यो धुलोलाई भन्छ भनेर।
त्यसै
चिया है त चिया।
आची यो अहिले घोप्टेको चियाको हो र?
अँ क्या अघि मैले ल्याएँ के भन्छ अरे योमा राम्रोसँग ढकनी लगाइएको थिएन, अनि उसो गर्दाखेरि त्यो अहिलेको चियाको हो क्या।
ल टेस्ट ड्राइभ चढाउँ पाइलागेको थियो। बेलुका अमृत दाले तातो पानी जाऊँ भने विभिन्न अमृत दाले विभिन्न काममा गइरहेछ त।
के को काममा? के को काममा?
घुङ्गामा बान्ने बान्ने क्या
ए कसको?
खै 2 दिन भयो भन्छ के अरे। दामी चटपट, टेस्ट पनि भयो, सामान पनि धेरै हालिदिनु भएको छ, अनि चटपट पनि धेरै मिठो।
बाबाले त्यो माथि सारेर बल्ल खाने भन्छ नि रे। बदाम कस्तो मजाले हालिदिनु भएको।
जे सबै सामानहरू धेरै हालिदिनु भयो क्या। सयको चटपट अरूको गाउँमा त धेरै धेरै पाउँछ होला क्या, हाम्रो गाउँमा चाहिँ चटपट चाहिँ धेरै पाउँदैन, यही ठाउँबाट धेरै पाउँछ। दमदार प्रस्तुति।
मैले पकाएको चिया कस्तो मिठो भइरहेछ गाइजहरू।
मैले चिया चाहिँ ताकेको छैन है। खै म यसलाई त थम्बनेलमा ठ्याक्क हाल्नुहुन्छ। ट्र्याक्टरको आवाज अफ हुनु, ए ट्र्याक्टरको साउन्ड, ए ट्र्याक्टर अफ हुनुपर्छ, यस्तो आनन्द आउँछ आमा। ल भयो, एक बाइट त हानिदिनु त फेरि।
खास भन्ने भए युट्युब ए कन्टेन्टको लागि भयो भने मकैको खाजा खानु पर्थ्यो कि तैँले। ल
त्यस्तो त गरिन्न जाति उजी नेचुरल।
त्यति नराम्रो नराम्रो देखिन्छ नि भनेर।
बाल के खान्छ नि त फेरि चटपटै खान्न भन्छ अर्कोले।
चिउरा नि कता हो जस्तो लाग्छ म चिउरा खान्छु। हजुर बुढा ल्याइदियो
अन्त चुरो ल्याइदिएको नि हुन्थ्यो त।
चिउरा खाएको नि त।
बदाम दामी धेरै हालिदिएको तर है। ल म चाहिँ घरतिर निस्किनु लागेको। अब यो खेत मात्र छ बाले जोत्नु, अब बाले जोतेर आउँछन्। अब त्यहाँभन्दा उतापट्टिको यो र त्यो दुइटा सकिसक्यो, अब यो मात्र छ। अब यो ट्र्याक्टर झार्न लगाइबस्ने भनेको ट्र्याक्टर चाहिँ यहीँ राख्ने रे। अब त्यो जोत्ने पर्सितिर कति त त्यो त जोत्ने काम छ अरे अझै। म चाहिँ घरतिर फर्किनु लाग्यो। अनि यो प्लास्टिक त्यहाँ छोडिदिउँ। अनि के अरे अमृत दाइहरूले अनि त्यसपछि विभिन्नहरूले चाहिँ तातो पानी जाऊँ भनिरहेको थियो बेलुका। अनि अब एकछिनमा तातो पानी पनि जान्छ होला।